सन आज तिमी किन दुखी छौ? सनलाई आज गर्लफ्रेन्डले छोडेको त्यसैले ऊ आज दुखी छन्। सन निराश भएर बसिरहेका छन्। उसले आफ्नो कथा अब बताउँदैछन्। किसान लालको खेतमा एक दिन एउटा भेडा झऱ्यो। त्यो आजको दिन हो। गाडीदेखि एउटा भेडा झऱ्यो। त्यो भेडा हल्का अजिब थियो, हिलो हिलोले गरिसकेको थियो। डगीले गाडीलाई रोक्न खोज्छ तर गाडी भागिसकेको छ। सनले भेडालाई आऊ भन्छ र उसलाई लिएर जान्छ किसान लालको खेतमा। भेडालाई नुहाउन उठाउँछ। ए भेडा एकदमै गना रहेछ। भेडाले जान्न भन्छ, त्यही भएर सनले धकेलिदिन्छ उसलाई। हो त्यहाँदेखि त्यो भेडा होइन रहेछ, त्यो त एउटा सुन्दर भेडी रहेछ। सनले उसलाई मन परायो। औ सन लाजले भुतुक्क भइसकेको छ। आफ्नो कर्तव्य देखाइरहेको छ उसलाई इम्प्रेस पार्नको लागि र ऊ पनि इम्प्रेस भइसकेकी छिन्। र उसले घुम्न जाऊँ भनेकी छिन् र सनले ल गइहालौँ भने ऊ पनि जान थालेको छ। दुईजना भएर गएको देख्दा भेडाका टिमहरू हाँसिरहेका छन् उनीहरूप्रति। हो उनीहरू खेलिरहेका छन्। सबै भेडाहरू उनीहरूलाई हेर्दै बसिरहेका छन्। सनले अब आफ्नो कर्तव्य देखाउन थालिरहेको छ, होइन उसलाई सरप्राइज दिन थालिरहेको छ। अब उनीहरूले चलचित्र हेरिरहेका छन् अब पपकर्न खाँदै। हो भेडी डराएकी छिन् र सनलाई भने भेडाका टिमहरूले सनहरूलाई डिस्टर्ब पार्न सकी आइरहेका छन्, फेरि पनि डिस्टर्ब गरिरहेका छन् बिचमा। ऊ सनले गिफ्ट दिएको थियो एउटा स्टिलको फुल। डगी डनले भेडीको मालिकलाई बतायो र भेडी गई। सन अहिले निराश भएको छ। बाई बाई गर्दैछन् यी दुईटाले एक आपसमा। र यही नै हो सनको निराश भएको कारण। आज त्यसैले ऊ दिनभरि निराश भएर बसिरहेका छन्। सनको निराश उनीहरूको साथीले सहन सकेका छैनन् र पछाडिबाट भेडी चाहिँ उसलाई भेट्न भनेर आएकी छिन् र उनीहरूको भेटसँग यो कार्यक्रम पनि समाप्त भएको छ।